नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नयाँ शक्तिको विषयमा केन्द्रित हुँदैछौँ। नयाँ शक्ति आज पार्टी घोषणा गर्दैछ। नयाँ शक्तिले देश नयाँ शक्तिमय बनिरहेको छ। यसो सेरफेरमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नयाँ शक्तिका सचिवालय सदस्य तथा घोषणा सभाका जनपरिचालन उपसमितिका संयोजक गंगा श्रेष्ठ यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजबाट नयाँ शक्ति फर्मल्ली आउँदैछ, के छ तयारी?
हजुर, तयारी निकै भव्य छ र तयारी सम्पूर्ण रूपमा पूरा पनि भएको छ। हामीले 14वटा उपसमितिहरू बनाएर यसको तयारी सम्पन्न गरिसकेका छौँ। भव्य छ।
रङ्गशालामा भइरहेको छ, हुन गइरहेको छ।
हजुर, रङ्गशाला त त्यहाँ सबै व्यक्त हुने ठाउँ भयो त्यो। आज रङ्गशालाको तयारीको बावजुद अरू धेरै तयारीहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ।
के के गरिँदैछ, जुलुसहरू पनि निस्किँदैछ भनेर पनि भनिएको छ आज, होइन?
हजुर
अब सायद सुरु पनि भइसकेको छ होला, रङ्गशालामा पुगिन्छ। विभिन्न देशबाट चाहिँ गेस्टहरू निम्त्याउनु भएको छ।
हजुर,
त्यस्तै गरेर चाहिँ नेपालबाटै पनि शीर्ष नेताहरू, प्रधानमन्त्री, राष्ट्रपति लगायतका व्यक्तित्वहरूलाई आज उपस्थित गराइदिएछ। थोरै यो समग्र रूपमा बताइदिनुहोस्, के के गरिँदैछ नयाँ शक्ति, नयाँ के दिँदैछ त?
समग्रमा हामीले नयाँ चाहिँ हामी के दिँदैछौँ भने सबभन्दा पहिलो कुरा म यहीँबाट सुरुवात गरौँ। नेपालमा अहिले लोकतान्त्रिक अधिकार प्राप्तिको एउटा चरण आधारभूत रूपमा पूरा भएको छ र अब हामी आर्थिक समृद्धिको अभियानमा जुट्नुपर्ने बेला आएको छ।
हजुर,
त्यही आवश्यकता बोध गरेर आज हामी पहिलोचोटि आर्थिक समृद्धिको नेतृत्व गर्ने नयाँ राजनैतिक शक्ति स्थापना गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा, यसको जुन तयारीको पाटो छ, यो तयारीको हामीले प्रक्रिया नै नयाँ ढङ्गबाट, वैकल्पिक ढङ्गबाट गरिराखेका छौँ।
कस्तो किसिमको वैकल्पिक ढङ्ग?
अब कस्तो भनेदेखि हामीले विगतमा हेर्नुभयो भने दुई चारजना केही नेताहरू एउटा कोठामा बस्ने, दस्तावेज लेख्ने, केही सय कार्यकर्ताहरूको बीचमा त्यसलाई प्रस्तुत गर्ने, त्यसलाई महाधिवेशन भेला या केही नाम दिने र त्यहाँबाट पार्टी स्थापना भएको घोषणा गर्ने जुन तरिका भनेको एउटा प्रतिनिधिमूलक लोकतन्त्रको जगमा टेकेर पार्टी घोषणा गर्ने तरिका हो, निर्माण गर्ने तरिका हो। र अहिले हामी नितान्त त्योभन्दा नयाँ प्रयोग गर्दैछौँ, नयाँ विकल्पमा हामी जाँदैछौँ। त्यो भनेको चाहिँ हामी सहभागितामूलक लोकतन्त्रको जगमा नयाँ पार्टी स्थापना गर्दैछौँ। त्यो भनेको के हो भन्नुहोला भने खास गरिकन हामी हिजोको दुई चारजना, दुई चार सय मान्छेहरू उपस्थित भएर जुन गर्ने गरिन्थ्यो त्यसको ठाउँमा लाखौं पार्टी सदस्यहरूलाई प्रत्यक्ष रूपमा सामूहिक शपथ ग्रहण सहित हामी यो नयाँ पार्टी आज घोषणा गर्दैछौँ।
हजुर,
यो खास गरिकन आर्थिक समृद्धिको जुन अभियान छ, यो आर्थिक समृद्धिको अभियानमा देश नै एक ढिक्का नबनाइकन, सम्पूर्ण जनताहरूलाई एकताबद्ध नगराइकन, यो पार्टी चाहिँ मैले बनाएको है भन्ने उसलाई एउटा भित्रैबाट अपनत्व फिल नगराइकन यो पार्टी सक्सेस हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो खास गरी सहभागितामूलक लोकतन्त्रको जगमा यो पार्टी अहिले निर्माण गर्न गइराखेका छौँ।
त्यही त, जनताको चाहिँ जनस्तरसम्म पुगेर चाहिँ अपनत्वको चाहिँ फिलिङ जगाउने भनेर भन्नु भएन।
हो,
तपाईँहरूले चाहिँ आफ्नै साथीहरू जुन चाहिँ विगतमा चाहिँ फुटेर अहिले तपाईँहरू नयाँ शक्तिमा हुनुहुन्छ अथवा चाहिँ पहिलाका साथीहरू, उहाँहरू बीच नै त्यो अपनत्व चाहिँ पैदा गर्न सक्नु भएन नि। त्यही कारणले जुन सिद्धान्त, जुन जगमा डाक्टर भट्टराई हुनुहुन्थ्यो अथवा तपाईँहरू हुनुहुन्छ, त्यो कुरा तपाईँहरूले आफ्नै साथीलाई बुझाउन सक्नु भएन भने त्यो आम जनतामा चाहिँ कसरी जान सक्छ?
मान्छेहरूको बुझाइको आफ्नो सीमाहरू हुन्छन् एउटा कुरा। दोस्रो कुरा, मान्छेहरूको आग्रह र पूर्वाग्रह पनि हुन्छ।
हजुर,
जहाँसम्म तपाईँले मेरो भूतपूर्व पार्टीको कुरा गर्नुभयो, त्यो पार्टीको कुरा गरिरहँदा मलाई लाग्छ कतिपय साथीहरूको केही आग्रह पूर्वाग्रहहरू पनि होलान्, तर हामी नयाँ शक्ति नेपाल चाहिँ यस्ता शक्ति हौँ, हामी रियाक्टिभ पोलिटिक्स चाहिँ गर्दैनौँ, हामी प्रोएक्टिभ पोलिटिक्स गर्छौँ र हामीले भनिसकेका छौँ र हाम्रो संयोजक डाक्टर भट्टराईले भन्नु पनि हुन्छ बेला बेलामा, हामी नयाँ शक्ति भनेको यस्तो एउटा फलेको वृक्ष हौँ जसले त्यो फल प्राप्त गर्नको निम्ति झटारो हान्छ, तर त्यो वृक्षले झटारोको विरुद्धमा झटारो फिर्ता गर्दैन, त्यसको लागि एउटा मिठो फल चाहिँ उसले दिन्छ भनेर भन्छ।
गर्दैन फल।
हामी त्यस्तो एउटा मिठो फल दिने एउटा वृक्ष हौँ र जो साथीहरू अहिले तपाईँले भन्नुभयो जस्तै हामीसँग हुनुहुन्न, हामीलाई विश्वास छ कुनै दिन उहाँहरूले पनि यो यथार्थता बुझ्नुहुनेछ र हाम्रो सहकार्य बन्नेछ।
गङ्गा सर, त्यो मिठो फल दिनको लागि तपाईँहरूको सिद्धान्त, तपाईँहरूको भिजन चाहिँ के छ?
हाम्रो सिद्धान्त, हाम्रो भिजन भनेको हामीले के भनेका छौँ भने समुन्नत समाजवाद उन्मुख वाम लोकतान्त्रिक पार्टी हामी बनाउँदैछौँ।
एकदमै लोगो।
यो हिजोको जस्तो कम्युनिस्ट या हिजोको जस्तो लोकतान्त्रिक पार्टी पुँजीवादी पार्टी जुन एउटा सीमारेखा सहितको छ नि अहिलेसम्म, त्यो चाहिँ हामी बनाउँदैनौँ। त्योभन्दा नितान्त भिन्न प्रकारको पार्टी हामीले बनाउन गइराखेका छौँ। त्यसो भएको हुनाले हामीले समाजवाद मात्रै भनेनौँ, समुन्नत समाजवाद भनेका छौँ र सँगसँगै हामीले वाम र लोकतान्त्रिक, वाम भनेको खास गरिकन प्रगतिशील हो यो, होइन?
यो त्यही त वाम लोकतान्त्रिक भन्नाले के, किनभनेदेखि त विगतमा पनि वाम पार्टीहरू थिए, आज पनि छन् होइन, ती भन्दा कसरी फरक त? र तपाईँहरू वाम लोकतान्त्रिक पनि भनिरहनु भएको छ र आफूले आफूलाई चाहिँ एउटा नयाँ शक्ति भनेर पनि दर्ज गरिरहनु भएको छ।
हजुर,
यो त कता कता कन्ट्राडिक्टरी जस्तो चाहिँ सुनिन आउँदैन।
होइन, त्यस्तो खालको होइन। तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने वाम भन्ने बित्तिकै मान्छेहरूले कम्युनिस्ट भनेर बुझ्छन्।
एकदमै
हामीले कम्युनिस्टको अर्थमा वाम शब्द प्रयोग गरेका छैनौँ। वाम शब्दको ओरिजिन भनेको वास्तवमा बेलायत हो। प्रतिपक्षीहरू देब्रेतिर बस्थे, त्यहाँ लेफ्टिस्ट भनेर भनियो, होइन?
लेफ्टिस्ट।
त्यो नै नेपालमा नेपालीकरण हुँदाखेरि त्यसलाई वामपन्थ अर्थात् चाहिँ वाम भनेर भनियो चाहिँ। र यसलाई खास गरिकन प्रगतिशील अर्थात् डाइनामिक भन्ने अर्थमा हामीले लिइराखेका छौँ एउटा। दोस्रो कुरा भनेको जो लोकतन्त्र, लोकतन्त्रको विकल्प अझ बढी लोकतन्त्र भन्ने हाम्रो बुझाइ छ। र अहिले नेपालमा जुन लोकतन्त्रको प्रयोग भइराखेको छ, यो लोकतन्त्र भनेको औपचारिक लोकतन्त्र हो। यो लोकतन्त्र भनेको प्रतिनिधिमूलक लोकतन्त्र हो। यो लोकतन्त्र भनेको संसदीय लोकतन्त्र हो। यो लोकतन्त्रले भुइँ तहलाई वास्तवमा यसले अधिकार सम्पन्न गर्दैन। 5 मिनट लाइनमा उभिने र 5 वर्ष आफैमाथि शासन गर्नको निम्ति एउटा म्यान्डेट दिएर पठाउने, अधिकार दिएर पठाउने लोकतन्त्र हो। र हामीले चाहेको लोकतन्त्र चाहिँ सहभागितामूलक लोकतन्त्र। हामीले चाहेको लोकतन्त्र भनेको प्रत्यक्ष लोकतन्त्र, डाइरेक्ट डेमोक्रेसी, जनता आफै सार्वभौम हुन पाउने रियल डेमोक्रेसी हामीले भनेको यो हो। त्यसले गर्दा लोकतन्त्र पनि काङ्ग्रेसले पनि भनेको छ, अरूले पनि भनेको छ, सबैले भनेको लोकतन्त्र यिनीहरूले फेरि दोहोऱ्याए भन्ने अर्थमा होइन। हामीले लोकतन्त्रको अहिले जो परिभाषा गर्न खोजिराखेका छौँ या लोकतन्त्र जुन प्रयोग गर्न खोजिराखेका छौँ, यो भनेको चाहिँ यो एकदमै रियल डेमोक्रेसी हो।
कङ्ग्रेस एमाले माओवादी केन्द्रले भनिरहेको लोकतन्त्र र तपाईहरुले भनेको लोकतन्त्रमा ठ्याक्कै डिमार्केसन लाइन चाहिँ के छ, एक लाइनमा बताउनु।
यो यसको डिमार्केसन के छ भन्नु होला भने हामीले शब्दमै पनि भन्यौँ, सहभागितामूलक भनेको आम जनताको सहभागितामा हरेक निर्णयहरू सुनिश्चित हुनुपर्दछ, नम्बर 1।
त्यो सहभागिता उनीहरूले पनि भनिरहेको छ, समानुपातिक सहभागिताको कुराहरू पनि उठाइरहेका छन्।
होइन, उनीहरूले भन्ने कुरा र अहिले प्र्याक्टिसमा तपाईँले हेर्नुभयो भने त्यो त आकाश जमिनको फरक छ नि। मैले भने लोकतन्त्र त लोकतन्त्रै हो, तर त्यो फर्मल लोकतन्त्र हो कि होइन, औपचारिक लोकतन्त्र हो।
आहा
र यसमा हामीले के भनेका छौँ भने चुन्ने अधिकार र चुनिने अधिकार, र जसलाई हामीले चुन्न अर्थात् चाहिँ चुन्ने अधिकार राख्छौँ, आफ्नो मतले यदि कोही नेता बन्छ भने त्यो नेताले दायाँ बायाँ गर्यो, त्यो मतमा घात गर्यो, जसले मत प्रदान गर्छ त्यो मत प्रदान गर्ने व्यक्तिले त्यो मत फिर्ता लिन पाउँछ, जसलाई हामीले राइट टु रिकल भनेर भनेका छौँ।
आहा
कोही नेतालाई अब मत दिन मन लागेन, त्यो मत दिन बाध्य गरिनु हुँदैन, त्यसलाई हामीले राइट टु रिजेक्ट पनि भनेर भनेका छौँ। त्यसले गर्दाखेरि हिजोको जुन फर्मल डेमोक्रेसी छ, मैले अघि भने 5 मिनट लाइनमा उभिने हो, 5 वर्षको लागि शासन गर्न लाइसेन्स दिएर पठाउने हो, त्यो नेताले त्यो लाइसेन्स प्राप्त गरेपछि ऊ नेता हुन्छ, ऊ नेता प्रधानमन्त्री मन्त्री हुन्छ, उसले भ्रष्टाचार गर्छ, उसले अरू केही नराम्रा कामहरू गर्छन्, तर भोटर्सले के गर्छ त? उसले त मात्रै पखलास भनेर औँला ठड्याउँछ र 5 वर्षपछि उसलाई भोट नदिने मात्रै हो, त्योभन्दा बढी कारवाही त केही पनि गर्न सक्दैन। तर हामीले भनेको लोकतन्त्रमा के हुन्छ भने उसले भोट फिर्ता लिन पाउँछ, अर्थात् आफ्नो प्रतिनिधिले उसले रिकल गर्न पाउँछ, चाहिँ प्रत्याह्वान गर्न पाउँछ।
आहा।
यो भनेको वास्तवमा एउटा प्रत्यक्ष लोकतन्त्र हो।
यो जुन तरिकाको चाहिँ मोडलको तपाईँले कुरा गरिरहनु भएको छ नि हैन, यो त पछि गएर केही समयपछि नेसनल लेभलमा देखिला।
हजुर,
यही कुरालाई चाहिँ तपाईँले पार्टीगत संरचनामा, किनभनेदेखि केन्द्र छ, त्यस्तै गरेर प्रदेश होला, जिल्ला तह, गाउँ तहसम्म चाहिँ तपाईँहरू पुग्नु हुँदाखेरि यी कुरालाई जुन तपाईँले चाहिँ समानुपातिक समावेशिताको कुराहरू उठाइरहनु भएको छ नि हैन, ती कुरा महिला होला, मधेसी होला, यी कुराहरूलाई चाहिँ कसरी चाहिँ समेट्नु भएको छ, जनजाति कसरी समेटेर लानु भएको छ?
हो, हजुर हो। हामीले यसलाई तीनटा शब्दमा खास गरी व्यक्त गरिराखेका छौँ, समावेशी, समानुपातिक र सहभागितामूलक भनेर हामीले भनेका छौँ।
सहभागितामूलक।
र अहिले त हामी खास गरी यो पार्टीको स्थापना राष्ट्रिय भेला मात्र गर्न गइराखेका छौँ। अहिले हामी नेतृत्वको बारेमा त्यति धेरै छलफल गर्दैनौँ। अहिले हामीले हाम्रो दर्शन, सिद्धान्त, कार्यक्रमको बारेमा पनि त्यति धेरै छलफल गर्दैनौँ, किनकि अहिले हामी अन्तरिम कालमा छौँ, निर्माणको प्रक्रियामा छौँ। र अब हामी एक वर्षपछि महाधिवेशनमा जान्छौँ। एक वर्षपछि महाधिवेशनमा जाँदाखेरि हाम्रा कुनै पनि कमिटीहरू र कुनै पनि नेताहरू नोमिनेटेड हुँदैनन्, सबै इलेक्टेड हुन्छन्। एउटा कुरा। दोस्रो कुरा, इलेक्सन या प्रतिस्पर्धा भनेको त समानहरूको बीचमा गरिन्छ। असमानहरूको बीचमा गरिने प्रतिस्पर्धा त अहिले छँदैछ।
यसलाई मैले जुन फर्मल डेमोक्रेसी भनेर भने, हामीले चाहिएको फर्मल डेमोक्रेसी त होइन। त्यसले गर्दाखेरि हामीले क्लस्टरको कुरा गरेका छौँ। समुदायगत हिसाबले तीनटा क्लस्टरको कुरा, आर्यखसको कुरा, आदिवासी जनजातिको कुरा, मधेसी थारूहरूको कुरा हामीले गरेका छौँ। त्यसमा महिलाको कुरा गरेका छौँ, त्यसमा दलितको कुरा गरेका छौँ र सँगसँगै युवाहरूको पनि हामीले कुरा गरिराखेका छौँ। उनीहरूको प्रतिशत कति हो? समग्र नेपालको जनसंख्याको हिसाबले उनीहरूको प्रतिशत कति? त्यति प्रतिशत चाहिँ हाम्रा हरेक कमिटीहरूमा उनीहरूको समानुपातिक प्रतिनिधित्वको हामी सुनिश्चित गर्छौँ। अरूभन्दा फरक यो मानेमा हो हामीले भन्न खोजेको।
त्यस्तै गरेर चाहिँ अब लोकतान्त्रिक भनिएको छ, आर्थिक समृद्धिको लागि चाहिँ नयाँ शक्ति भनेर पनि भन्नुभएको छ होइन। सायद स्लोगनै समृद्धि सम्भव छ हाम्रै पालोमा होइन।
हाम्रै पालामा। हजुर
पारदर्शिताको कुराहरू पनि उठाइरहेको छ।
हजुर
नयाँ शक्तिले आफ्नो घोषणाको लागि लगभग 1 करोड 5 लाख रुपियाँ सायद खर्च गर्दैछ भनेर पनि भनिएको छ। त्यो स्रोत कसरी परिचालन गरिएको छ, के कति खर्च हुँदैछ, यसबारेमा पनि थोरै बताइदिनुहोस्।
हजुर। अब यो बारेमा मान्छेहरूको धेरै ठुलो जिज्ञासा छ। मलाई लाग्छ जिज्ञासा हुनु स्वाभाविक पनि हो, किनकि करोडौं करोड खर्च गरेर महाधिवेशन गर्ने, राष्ट्रिय सम्मेलन गर्ने पार्टीहरूको संस्कृति छ। त्यो भएको हुनाले हामी नयाँ शक्ति भन्नेहरूलाई पनि जनताहरूले वाच गर्नु राम्रो कुरा हो, त्यसलाई हामी एकदम सम्मान गर्छौं। हामीले चारवटा हाम्रा आर्थिक स्रोतहरू बाहिर मिडियामा प्रष्ट बताइराखेका छौं। त्यो चारवटा स्रोत भनेको नम्बर 1 मा हाम्रो हिजोसम्म 1,15,000 पार्टी सदस्य पुगेको छ।
पुगेको छ।
प्रत्येक पार्टी सदस्यबाट 105 रुपियाँ हामीले शुल्क लिन्छौं। 105 रुपियाँको शुल्कको हिसाबले पनि कति हुन्छ, 1 करोड 20 लाख भन्दा बढ्ता त हामीलाई त्यहाँबाट प्राप्त हुन्छ।
20 लाख
अर्को स्रोत भनेको हामी 500 जना अन्तरिम केन्द्रीय परिषदका सदस्यहरू छौं। 500 जना मध्येमा हामी 51 जना सचिवालयका सदस्यहरू छौं। 51 जना सचिवालयका सदस्यहरूले हामी प्रति व्यक्ति 10,000 को दरले अहिले योगदान गर्दैछौं यो राष्ट्रिय बेलामा। र अर्को 449 जना जो पार्टी सदस्य के अरे पार्टी परिषद सदस्यहरू हुनुहुन्छ, उहाँहरूले 5,000 को दरले योगदान गर्दै हुनुहुन्छ। सायद त्यहाँबाट 27-28 लाख रुपियाँ हामीले प्राप्त हुन्छ। र सँगसँगै अर्को भनेको हामी 1500 प्रतिनिधिहरू छौं। 1500 प्रतिनिधिबाट एक प्रतिनिधि बराबर 1000 रुपियाँ हामीले शुल्क लिँदैछौँ भनेपछि 15 लाख रुपियाँ त्यहाँ स्वत हुन्छ। र सँगसँगै हामीले हाम्रो यो राष्ट्रिय सम्मेलन, राष्ट्रिय भेला सम्पन्न गर्नको लागि आम जनतामा पनि हामीले अपिल गरेका छौँ कि हामीलाई सहयोग गर्नुहोस्। हामीले हाम्रो सहयोग रसिद पनि बनाएका छौँ र त्यहाँबाट जति हामीलाई प्राप्त हुनेछ रकम, त्यो रकमको 50% स्थानीय निकायमा खर्च हुनेछ र 50% चाहिँ हामीले केन्द्रीय निकायमा खर्च गर्नेछौँ। र कति हामीलाई प्राप्त भयो त्यो सम्पूर्ण आय व्यय विवरण हाम्रो राष्ट्रिय भेला सकिसकेपछि हाम्रो वेबसाइटमा सम्पूर्ण जनताहरूको निम्ति हामी सार्वजनिक पनि गर्नेछौँ।
भन्नाले अबको केही दिनमा त्यो कसले कति कति दिनुभयो भनेर वेबसाइटमा सार्वजनिकै आउँछ।
सबै आउँछ, सबै आउँछ। उहाँले दिनुभएको कुन शीर्षकमा खर्च भयो भन्ने पनि हामी दिन्छौँ, एकदमै पारदर्शी।
त्यस्तै गरेर अहिले एकदमै हुन त अब यो खाने त्यस्तै गरेर झन्डा भन्ने कुराहरू गौण हुन सक्छन्, यद्यपि नयाँ शक्ति भनेर भनिएको छ, आफूले आफूलाई चाहिँ एकदमै मेम्बरसिपको लागि चाहिँ नेपाली कागज प्रयोग गरेको छ, तर खानामा चाहिँ भारतीय खाना बिरयानी प्रयोग गर्यो।
हजुर।
त्यस्तै गरेर चाहिँ पहिलाको जुन माओवादीको रङ थियो रातो रङ, त्यस्तै गरेर चाहिँ वाइसिएलको जस्तो चाहिँ झन्डा प्रयोग गर्यो भन्ने किसिमको आरोप पनि लाग्छ नि, त्यसमा तपाईँको खण्डन कसरी गर्नुहुन्छ?
अब पहिलो कुरा झन्डाकै कुरा यहाँले भन्नुभयो, कलरको कुरा होइन,
कलर र वाइसिएलले जुन तरिकाको चाहिँ पहिला प्रयोग गर्थे नि त्यही किसिमको चाहिँ रहेको छ भनेर भनिएछ।
त्यस्तो खालको त हामीले प्रयोग गरे जस्तो लाग्दैन। तपाईँले हेर्नुभयो भने हामीले हरेक ठाउँमा हाम्रो दुईटा झन्डाहरू सँगसँगै छन्। यसपालिको एउटा नयाँपन भनेको पहिला हामीले नेपालको राष्ट्रिय झन्डा राखेका छौँ, त्योभन्दा मुनि हामीले हाम्रो पार्टीको झन्डा राखेका छौँ र राष्ट्रिय झन्डाको आकार हाम्रो पार्टीको झन्डाभन्दा अलिकति ठुलो छ। यो सिम्बोलिक हो के। पहिलो भनेको त हाम्रो देश हो नि, राष्ट्र हो होइन, त्यस पछाडि मात्रै पार्टी हो।
राष्ट्र हो हो।
पार्टीको स्वार्थ राष्ट्रको स्वार्थको अगाडि गौणो हो, सामान्य हो त्यो। त्यसो भएको हुनाले हामीले झन्डा प्रयोग गर्दाखेरि पनि एकदमै एकै ठाउँमा एउटै स्टिकमा दुईटा झन्डा राखेका छौँ। यो अहिलेसम्म कुनै पनि पार्टीले गरेको छैन। हामीलाई देशप्रति त्यति गौरव छ, माया छ होइन।
त्यो झन्डा एकताका तपाईँहरूले चेन्ज गर्नुपर्छ भनेर पनि लबिङ गर्नुभयो है, नेपालको राष्ट्रिय झन्डा।
एउटा कुरा मैले त गरिनँ र हाम्रो पार्टीले पनि गरे जस्तो लाग्दैन त्यो बेलामा पनि। अहिले त हामीले होइन त्यस्तो कुरै उठाएको छैन होइन।
त्योभन्दा बाहिर आइसकेपछि त्यो कुरा चाहिँ नेग्लिजिबल हुन आउँछ।
पहिला होइन, पहिला पहिला पनि मलाई त्यस्तो लाग्दैन होइन। औपचारिक रूपमा काहीँ निर्णय भएर माओवादी हुँदाखेरि पनि त्यस्तो केही गरे जस्तो त लाग्दैन।
त्यो रातोमा हजुर,
दोस्रो कुरा जो रातोको कुरा गर्नुभएको छ, रातो भनेको वास्तवमा कम्युनिस्टको रङ होइन क्या। कैयौँ मान्छेहरूले रातोलाई एकदम कम्युनिस्टको रङ भन्छ।
हाम्रो नेपालको झन्डै रातो छ।
नेपालमा होइन, नेपालमा झन्डाको रङ कस्तो छ? रातो। त्यसो भए यो कम्युनिस्ट देश। हामीले चाहिँ तपाईँको एउटा सौभाग्यको सूचकको रूपमा रातो टीका लगाउँछौँ।
त्यो के हो त? कम्युनिस्टको चाहिँ तपाईँको मतलब रङ भन्न मिलेन नि त, हाम्रो रगतै रातो हुन्छ। त्यसो भएदेखि त के भन्ने यसलाई? त्यसले गर्दा रातो रङ भन्ने बित्तिकै हामी एकदम तर्सिहाल्नुपर्ने, के गरिहाल्नुपर्ने होइन, होइन?
ताराले के सिम्बोलाइज गर्छ?
रातो होइन, रातो भनेको त विशेष गरेर चाहिँ खास गरिकन यसले अलिकति सौभाग्यको कुरा पनि, यसले अलिकति चाहिँ तपाईँको भनौँ न एग्रेसिभ पनि भनौँ, परिवर्तन एउटा परिवर्तनको चाहिँ होइन, यसले एउटा प्रतीक पनि त्यो भएको हुनाले हामीले यो रातो रङ प्रयोग गरेका हौँ।
एग्रेसिभनेस, राष्ट्रप्रतिको समर्पण भनौँ। त्यसमा सेतो ताराले सिम्बोलाइज गर्ने के हो?
अनि सेतो ताराको हाम्रो त्यहाँ पाँच कुने तारा छ होइन, पाँच कुने तारा भनेको पाँचवटा स भनेर हामीले भनेका छौँ होइन।
हो।
त्यो पाँचवटा स हाम्रो पार्टीको खास गरिकन मूल मन्त्र हो। अहिले हामीले पाँचवटा स मध्येमा सबभन्दा प्रमुख समतामूलक समृद्धिलाई एक नम्बरको स भनेर भनेका छौँ। स्वाधीनताको कुरा, त्यस पछाडि गएर चाहिँ सदाचारको कुरा, त्यस पछाडि गएर चाहिँ तपाईँको यो समृद्ध समाजवादको कुरा, यी हाम्रो पाँचवटा चाहिँ जो सले पाँचवटा पाँच कुने ताराको प्रतिनिधित्व गर्छ।
त्यस्तै गरेर बिरयानीतिर आउन।
बिरयानीको कुरा यहाँले बडो इन्ट्रेस्टिङ उठाउनु भयो। अब हाम्रो जो यो उपसमितिहरू बनेका छन् ती उपसमितिहरूमा एउटा यो खानपान सम्बन्धी उपसमिति पनि बनेको छ र यो होइन नेपाली खाना पनि छ।
नेपाली खानै प्रयोग गर्न सकिन्न थियो।
यो नेपाली खाना होइन भनेर हामीले होइन भन्नुभन्दा खास गरी मैले बिरयानीले बुझ्ने के हो भने नेपाली भाषामा भन्दा चाम्रे हो कि भुटेको भात हो होइन।
भुटेको भात।
त्यसमा अलिकति चाहिँ तपाईँको ल्वाङ सुकमेल आदि इत्यादि यसो मिसाएर गर्ने हो। र खास गरी त्यहाँ चाहिँ साथीहरूले के सोच्नुभयो भने यो इन्डियन खाना आदि इत्यादि भनेर सोच्नु भएको होइन। त्यसरी चाहिँ उहाँहरूले त्यसलाई अर्डर गर्नुभएको होइन, उहाँहरूले मेनु हेर्नुभयो। मेनु हेर्दै जाँदाखेरि चाहिँ उहाँहरूले यसो हेर्दा होइन त्यो भेज बिरयानी सस्तो देख्नुभयो होइन, सस्तो देख्नुभयो र सस्तो सँगसँगै के पनि हो त भन्दाखेरि हामीले भित्रै खाने भनेका छौँ कि भित्रै खानाको लागि त अब खाना भएपछि दालको कुरा आयो, तरकारीको कुरा आयो, के कुरा आयो होइन, त्यसमा चाहिँ हामीले पुरै प्याकेटमा ट्याक्क पारेर खाने भन्ने हिसाबले अलि एडभान्स तरिकाले नै गरौँ भन्दाखेरि त्यो बिरयानीको कुरा आएको।
सजिलो पनि हेरियो।
त्यो इन्डियन खाना भएको हुनाले इन्डियन खानाप्रतिको मोह होइन, मान्छेहरूले विभिन्न ढङ्गले जोड्छन् होइन, त्योसँग कुनै साइनो छैन है। हेर्नुहोस्, अब बिरयानी अलिकति अलग टेस्ट त हुने कुरा आयो होइन, तर सस्तो छ नि त। फेरि
त्यो सँगसँगै संचारको लागि निकै नै खर्च गरियो है।
सञ्चारको लागि हामीले हेर्दाखेरि
बाबुराम भट्टराईलाई आफैलाई नै खेलाइयो मोडल बनाएर।
बाबुरामजीले यसपालि अब मोडल त नबनाऊ होइन, जनताले उहाँले अपिल गर्नुभएको छ। एउटा यो नयाँ प्रयोग हो। जस्तो हामीले के भनिराखेका छौँ भने हरेक चिज वैकल्पिक, परम्परागत ढङ्गबाट जनताहरूले होइन राजनीतिक पार्टीहरूको प्रचार प्रसार मन पराएनन्। खास गरी परम्परागत जुन प्रचार प्रसार छ त्यो परम्परागत प्रचार प्रसारमा तपाईँ भित्ता कुर्न पर्यो, भित्ता फोहोर भयो, लगेर पोस्टर टाँस्नु पर्यो, पुरै सहरै फोहोर भयो, त्यस पछाडि गएर चाहिँ तुल झुन्ड्याउनु पर्यो, त्यहीँ फोहोर भयो होइन। त्यसो गर्नुभन्दा हामीले वातावरण मैत्री र प्रविधि मैत्री प्रचार के हुन सक्छ भन्दा आज यत्रो विज्ञान टेक्नोलोजीको जमाना छ होइन, हामीले किन प्रयोग नगर्ने भन्ने हिसाबले प्रयोग गरेको हो।
हो।
जहाँसम्म यसको कस्टको कुरा छ, समग्रमा परम्परागत ढङ्गको जुन प्रचारात्मक शैली छ त्यो प्रचारात्मक शैलीमा प्रयोग हुने तपाईँले जनशक्तिको कुरा गर्नुहोस्, त्यसमा प्रयोग लाग्ने समयको कुरा गर्नुहोस् र सँगसँगै त्यसले उत्पन्न गर्ने वातावरणीय प्रभावको कुरा गर्नुहोस्। यो सबै जोड्दाखेरि त अहिले हामीले जुन प्रविधि मैत्री, वातावरण मैत्री जो नयाँ प्रचारको शैली अवलम्बन गरेका छौँ, सस्तो धेरै छ र राम्रो पनि छ। मलाई लाग्छ कि भोलिका दिनहरूमा कुनै राजनीतिक पार्टीहरूले कार्यक्रमहरू गर्दा बरु यसै गर्दै राम्रो हुन्थ्यो कि, मलाई त यस्तो लाग्छ चाहिँ।
वातावरण मैत्रीको कुरा उठाइहाल्नुभयो तपाईँले होइन। मैले आउँदाखेरि कुलेश्वरबाट यहाँसम्म आउँदाखेरि विभिन्न ठाउँमा झन्डाहरू पनि देखेको थिएँ होइन।
हजुर हजुर
कार्यक्रम सकिसकेपछि ती झन्डाहरू हटाइन्छ कि हटाइन्न एउटा प्रश्न। अनि सँगसँगै यो कस्तो हुन्छ भनेदेखि कुनै पनि एउटा मास ग्यादरिङ हुँदाखेरि ट्राफिक जामको समस्या लगायतका विभिन्न किसिमका आम सर्वसाधारणलाई चाहिँ गाह्रो पर्ने कुराहरू हुन्छ होइन।
हजुर हजुर,
नयाँ शक्ति नयाँ ढङ्गबाट अगाडि बढ्दैछ, त्यो आम जनस्तरमा आम जनताले दुःख नपाओस् भनेर सोचेको छ कि छैन? किनभने अहिले नै पनि विभिन्न ठाउँबाट चाहिँ जुलुस निस्किँदैछ, अफिस टाइम पनि सायद हुन लागिसकेको छ,
एकदमै सोचेका छौँ हो। अब केही समय पछाडि अर्थात् केही घन्टा पछाडि हाम्रो जुलुसहरू निस्किँदैछ।
अफिस टाइममै पर्छ।
अफिस टाइमभन्दा अलिक पछाडि हामी 11 11:30 बजेबाट सुरुवात गर्छौँ। खास गरी चारवटा पोइन्टबाट हामीले बिजुली बजार पुल, त्यस पछाडि गएर कुपन्डोल, कालीमाटी र रत्न पार्कबाट गर्दैछौँ। तपाईँले यो जुन ठाउँको छनौट छ, यो ठाउँको छनौटबाट पनि सङ्केत पाउनुहुन्छ कि हामी के गर्दैछौँ। हामी एकदम नजिकमा 8 देखि 12-15 मिनटभित्रमा हाम्रो जुन पोइन्ट हो ग्यादरिङ हुने, त्यो पोइन्टबाट हामी कार्यक्रम स्थलमा पुग्छौँ। त्यसले पनि सङ्केत गर्छ कि छोटो समयमा अर्थात् छोटो दूरीमा हामी र्याली गर्दैछौँ। ए हिजोको जस्तो लामो घन्टौँ लाएर गर्दैछौँ। नम्बर 1। नम्बर 2, हामी जुन जुन ठाउँबाट र्याली अगाडि बढाउनेछौँ त्यो र्यालीलाई व्यवस्थापन गर्नको निम्ति हामीले नेपाल ट्राफिकसँग र सँगसँगै हाम्रो पनि ट्राफिक स्वयंसेवक भनेर अलग्गै बनाएका छौँ। एउटा पोइन्टमा कम्तीमा पनि 200 देखि 300 हाम्रा ट्राफिकहरू हुनेछन्, हाम्रो नयाँ शक्ति नेपालले नै परिचालन गरेको हाम्रो ट्राफिक, र उनीहरूले सडकको पेटी र सडकको एक लेन मात्रै हामीले र्यालीमा आज प्रयोग गर्नेछौँ र हामी एउटा पनि गाडी एक सेकेन्ड पनि हामी रोक्ने छैनौँ, हामी ट्राफिक जाम गर्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो, हामी जनतालाई दुःख दिँदैनौँ, नम्बर 1। नम्बर 2, यहाँले मतलब झन्डाहरू देखेँ होइन, यो सरसफाई सम्बन्धी पर्यावरण सम्बन्धी कुरा के हो भनेर भन्नुभयो। म तपाईँलाई के भन्न चाहन्छु र तपाईँको यो मिडिया मार्फत के पनि म एउटा प्रतिबद्धता गर्न चाहन्छु भने एउटा क्लिन काठमाडौँ ग्रिन काठमाडौँ अभियानको संयोजन पनि म आफैले नै गरिराखेको सन्दर्भमा मैले यदि फोहोर होइन यताउता सबै मेरा साथीहरूले गरेको देखेँ भनेदेखि त्यो मेरो सिद्धान्त अर्थात् यो क्लिन ग्रिनको सिद्धान्तभन्दा विपरीत हुनेछ।
हो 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 हो।
त्यस कारणले गर्दा पनि हामीले भनेका छौँ लाखौं मान्छेहरूको जुलुसमा र लाखौं मान्छेहरूको जमघटमा कार्यक्रम स्थलमा हामी उठ्दाखेरि एउटा सानो चक्लेटको खोल पनि भुइँमा हामीले त्यहाँ छोड्नु हुँदैन, होइन, नफालौँ भनेर भनेका छौँ।
नफालौँ,
र तपाईँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ, सायद कार्यक्रम स्थलमा आउनुहुन्छ होला, भरे कार्यक्रम सकिसकेपछि पनि तपाईँले अनुगमन गर्नुहोस्, दशरथ रङ्गशालाको त्यो भित्र हामीले कार्यक्रम जहाँ गर्दैछौँ तपाईँले एउटा मात्रै चक्लेटको खोल भेट्यो भने मलाई भन्नुहोस् त्यतिखेर।
क्वेसन गर्दा हुन्छ है।
एकदमै
एकदमै तपाईँले अब यस्तै कुराहरू गरिरहनु भएको छैन। अब लगभग 1 लाख चाहिँ मेम्बर ल्याउँदै हुनुहुन्छ, काठमाडौँ ल्याउँदै हुनुहुन्छ।
हजुर,
सायद अघि हामीले अफेयर कुराकानी गर्दाखेरि कति मुगलिङमा चाहिँ पहिरो गएको कारणले गर्दाखेरि अड्केर बसेको छ भनेर भन्नुभयो होइन। आम जनस्तरमा नयाँ शक्तिप्रतिको झुकाव अथवा चाहिँ उनीहरूको बुझाइ के पाउनु भयो
हामीले सोचेको
त्यो गाउँ गाउँमा, काठमाडौँ सहर केन्द्रित भन्दा पनि गाउँमा?
भन्दा धेरै नै हामीले सकारात्मक पाएका छौँ। अहिले तपाईँले हेर्नुभयो भने मैले अघि सायद अघि भने नेपालमा 40.35% युवाहरू छन्। भनेको मतलब 68को जनगणना अनुसार 1,06,90,000 युवाहरू छन्।
हजुर,
त्यसमध्येमा आधिकारिक सरकारको तथ्याङ्कले के भन्छ भने 38 लाख युवाहरू अहिले श्रम बेच्न विदेश गएका छन्। इलिगल ढङ्गबाट कति गएका छन्, भारतमा कति गएका छन्, त्यसको हामीसँग डेटा छैन। गर्दा एराउन्ड 50 लाख युवाहरू बाहिर छन्। ती युवाहरू वास्तवमा रहरले गएका हुन् त, देशमा स्वरोजगारको व्यवस्था या रोजगारीको व्यवस्था नभएर गएका हुन् नि। त्यसले गर्दा ती सम्पूर्ण युवाहरूलाई हामीले यहीँ फर्काएर ल्याउनुपर्छ र ती युवाहरू कुनै न कुनै ढङ्गले गएर श्रम गरिरहँदाखेरि उसका जहान छोराछोरी आमा बाउ परिवारहरू यहाँ रोएर बसिराखेको छ र ती सबैले पनि विकल्प खोजेको छ र हामीले भनेका छौँ यसको विकल्प हामी दिन्छौँ।
हो।
7 वर्षभित्रमा हामी यो देशलाई आधारभूत रूपमा बेरोजगार मुक्त देश बनाउँछौँ। 15 वर्षभित्रमा हामी मध्यम स्तरको धनी राष्ट्रको रूपमा विकसित गर्छौँ र 25 वर्षभित्रमा हामीले एउटा समुन्नत राष्ट्र बनाउँछौँ भनेर जो भनेका छौँ, सम्भव छ।
के त्यो सम्भव छ? के त्यो सम्भव छ? किनभनेदेखि एउटा राजनीतिक क्रान्ति सकिएर चाहिँ तपाईँहरू आर्थिक क्रान्तिको कुरा गरिरहनु भएको छ होइन।
हो हजुर
यद्यपि यहाँ चाहिँ अझै पनि संविधानको कुरालाई लिएर, लोकतन्त्रको चाहिँ पूर्ण प्रत्याभूतिको कुरालाई लिएर क्वेसन मार्क यद्यपि रहिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ बेसमा मान्ने हो भनेदेखि 7 वर्षभित्र चाहिँ रोजगारी सृजना गर्ने, देशलाई चाहिँ समुन्नत बाटोतर्फ अगाडि बढाउने भन्ने कुरा चाहिँ सम्भव छ या त्यो पनि कुनै एउटा चाहिँ अहिले केपी ओलीले चाहिँ सपना बाँडे जस्तो मात्रै हो?
हजुर, सम्भव छ। हामीले होइन, केपी ओलीजीले रातभरि जे सपना देख्नुहुन्छ बिहान बरबराएको जस्तो हामीले गर्न खोजेको होइन। हेर्नुहोस्, हामीसँग तथ्याङ्कहरू छन्। हामीले अलग्गै एउटा समृद्धिको आर्थिक कार्यक्रम भनेर तयार गरेका छौँ, त्यो तपाईँले पनि पढ्न पाउनुहुन्छ। हामी आम नेपाली जनताहरूलाई त्यो उपलब्ध गराउँछौँ।
बुदागत रूपमा यो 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 भनेर छ।
अब हजुर, त्यसले गर्दाखेरि हामी के गर्न चाहिराखेको छौँ भने चारवटा कुराहरू क्या, समृद्धिको चाहिँ चारवटा आधारहरू हामीले भनेका छौँ। नम्बर 1 के भनेका छौँ त भन्दाखेरि जो युवाहरू छन्, 40 पोइन्टभन्दा बढ्ता जे युवाहरू छन्, 40% भन्दा बढ्ता ती युवाहरू हामीले प्रयोग गर्नुपर्छ, परिचालित गर्नुपर्छ। सबै ठाउँमा सबै देशमा यति युवाहरू हुँदैनन्, नम्बर 1। नम्बर 2, हामीसँग प्राकृतिक स्रोत साधनको हिसाबले यति प्रचुरता छ नि, त्यसलाई हामीले दोहन गर्न सक्नुपर्छ। नम्बर 3 भनेको मैले अघि पनि भने वैकल्पिक लोकतान्त्रिक एउटा प्रणाली हामी स्थापित गर्न खोजिराखेका छौँ, त्यसले सबैलाई नेपाली जनताले ग्याल्भनाइज गर्नुपर्छ। र चौथो भनेको त्यस्तो भिजन भएको दूरदृष्टि राख्ने सक्षम सुयोग्य नेतृत्व पनि चाहिन्छ। त्यो नेतृत्व पनि नेपालको सन्दर्भमा हामीले प्राप्त गरेका छौँ। यस आधारमा हामी वास्तवमा यो समृद्धिको नेतृत्व गर्न सक्छौँ।
अन्त्यमा लगभग हामी समयको एकदमै अन्त्यतिर छौँ। जाँदा जाँदै नयाँ शक्तिमा नयाँ अनुहारलाई स्पेस दिने भनेर भनिएको छ, युवालाई स्पेस दिने भनेर भनिएको छ, करिश्मा मानन्धर त्यस्तै गरेर सरोज खनाल लगायतका कलाकारहरूलाई पनि समेटिएको छ। उहाँहरू के राजनीति गर्न सक्नुहुन्छ जुन चाहिँ अहिलेको कन्टेम्पोरेरी सिनारियो छ नि होइन, कङ्ग्रेस एमाले त्यस्तै गरेर माओवादी केन्द्र भनेर त्यो राजनीतिको चाहिँ बागड बिल्ला भनेर भनिन्छ नि होइन, उनीहरूसँग चाहिँ टक्कर दिन सक्ने अवस्थामा हुनुहुन्छ?
अनि यो राजनीति भन्ने बित्तिकै मान्छेहरूले कसरी बुझे भने यो चाहिँ छुट्टै एउटा धातुले बनेका मान्छेहरूले मात्र राजनीति गर्ने हो भन्ने चाहिँ अब बुझाइ भयो कि त्यस्तो होइन। राजनीति भनेको सबैले गर्ने हो, एउटा सहकारी हो राजनीति भनेको। समग्रतामा यो देशलाई नेतृत्व गर्नको निम्ति त सबै क्षेत्रमा कार्यरत साथीहरूलाई अर्थात् चाहिँ व्यक्तित्वहरूलाई एक ठाउँमा राखेपछि न त्यो चाहिँ वास्तवमा पूर्णता प्राप्त गर्छ। अहिले तपाईँले जुन व्यक्तिहरूको नाम लिनुभएको छ ती सबै साथीहरू अहिले हामीसँग सहकार्य गर्दै हुनुहुन्छ। हिजो हामीलाई लाग्थ्यो फिल्मको कलाकार, होइन, भिजन त बनाएपछि हुन्छ होइन, उहाँहरूले आफ्नो क्षेत्रको भिजन त उहाँहरूले दिइराख्नु भएको छ होइन।
भिजन छ उहाँहरूसँग? एकदमै।
क्षेत्र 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 सबै मिलाएपछि न तपाईँको एउटा देश बन्ने कुरा हो नि होइन।
एउटा देश बन्ने हो, एकदमै।
त्यसले गर्दाखेरि आफ्नो क्षेत्रमा साथीहरूको भिजन एकदम क्लियर छ, राम्रो छ, हामी सहकार्य गरिराखेका छौँ, सबै हामी एकताबद्ध भएर अगाडि बढ्ने।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट शुभकामना पनि।
हस्, यहाँले पनि हाम्रो पार्टी र मेरो आफ्नो व्यक्तिगत विचार पनि प्रवाह गर्ने जुन समय उपलब्ध गराइदिनु भयो त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिभी मिडियालाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीले नयाँ शक्तिको घोषणा हुँदैछ, पार्टी घोषणा हुँदैछ, यसै सेरोफेरोमा रहेर कुराकानी गर्यौं र आज हामीसँग हुनुहुन्थ्यो नयाँ शक्तिका सचिवालय सदस्य गंगा श्रेष्ठ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।